आदरणीय दर्शक महानुभाव नमस्कार। आज म तपाईँहरू समक्ष एउटा मकै सम्बन्धीको रोचक प्रसङ्ग लिएर आएको छु। मेरो हातमा यो मकै देखिरहनु भएको छ। तपाईँहरूको घरमा नि मकै पक्कै पनि छ होला। कहिले पनि तपाईँहरूले ख्याल गर्नुभएको छ, यो मकैको यो जुन लाइन छ त्यो कहिल्यै पनि बिजोरी हुँदैन। जस्तै म तपाईँहरूलाई एउटा उदाहरणको लागि देखाउन चाहन्छु। यो नडङ्गाएको मकै, यसको भित्रपट्टि यहाँ हेर्नुहोस्, यो मकैमा जुन लाइन देखिरहनु भएको छ त्यो मकैको लाइन कहिल्यै पनि बिजोरी हुँदैन। म गनेर देखाउँछु तपाईँहरूको लागि, हेर्नुहोस्। जसको लागि म पहिले चिन्ह लगाउँछु। हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 र यहाँ अर्कोले 14वटा छ। अर्को पनि देखाउँछु म, हेर्नुहोस्, यो जुन मकै छ त्यसमा म यहाँ चिन्ह लगाउँछु। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 र यसले 14वटा। अघिकोमा पनि 14वटा र अहिलेकोमा पनि 14वटा। यसको मतलब सबैमा 14वटा हुन्छ भन्ने चाहिँ होइन। कुनैमा साइज अनुसारले कुनैमा 10वटा, कुनैमा 12वटा, कुनैमा 16वटा पनि हुनसक्छ, तर कुनैमा पनि बिजोरी हुँदैन। तर मकै एकदम भरिलो हुनुपर्छ। यस्तो थोते मकै भयो भने चाहिँ त्यसमा गन्न अप्ठ्यारो पनि हुन्छ र यसमा हुँदैन पनि, यो लाइन छैन राम्रोसँग। र तपाईँहरूको घरमा मकै छ भने एकचोटि राम्रोसँग चेक गर्नुहोस्। त्यसमा सिधा सिधा लाइन छ भने त्यसमा जहिल्यै पनि जोरी नै हुन्छ। यदि कसैले पनि यो भिडियो हेरेर कसैको घरमा बिजोरी लाइन भएको मकै भेटाउनु भयो भने कृपया यो भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा, जानकारीमूलक लागेमा यस भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्न सक्नुहुन्छ र यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। धन्यवाद।